मेरो आफ्नै मनको भावहरू चढाइरहेको छु भन्ने खालको भावमा रहिदिने म आग्रह गर्दछु। हे भगवान, आज हामी सातौँ दिनको यो निःशुल्क आमर्ष हिलिङ शिविरको सातौँ दिनको यो समापनको दिनमा छौँ। हे भगवान, हामीले जे जति अन्तिम बिन्तीहरू चढाउँछौँ, यो हामी सबैको लागि हुन सकौँ। हाम्रो अन्तर्बिन्तीले हामीलाई आफ्नो चेतना खुल्न सकौँ। हामी यो रियलाइजेसनको चरणमा छौँ, यो दोस्रो चरण अन्तर्बोधको चरणमा छौँ यति बेला। हे भगवान, जो जति यहाँनिर पाल्नु भएको छ आफ्नो बिमारको कारणले, आफ्नो मनको बिमार, शरीरको बिमार अनि आत्माको बिमारको कारणले उहाँहरू सबै सबैको बिमार निको हुन सकु। सबै सबैलाई यो प्राकृतिक हिलिङले पूर्ण रूपले हिल भएको हुन सकोस् हे भगवान। अनि आफ्नो दुखेको दुखाइहरूलाई यहीँनिर छोडेर स्वस्थ तन्दुरुस्त भएर निरोगी भएर फर्किन सक्ने उहाँहरूलाई यो वन्य वातावरण मिलोस्। आज उहाँहरू जसरी यो दुखाइको कारणले आउनुभएको छ, फर्किँदा हुँदा त्यो हराइगएको ओठको मुस्कानहरू फर्किन सकोस् अनि बडो खुसीको साथमा आफ्नो घर फर्किन सक्नुहोस्। अनि जे जति यहाँनिर हजुरहरूले ज्ञान लिनुभयो, त्यो ज्ञानलाई पालना गरेर जसरी आफ्नो शरीरलाई बेफाइदा हुने खालको चिजहरू छ, ती सारा कुराहरूबाट छुटकारा मिल्न सकौँ। हामीलाई भगवानले कति धेरै ब्लेसिङ गर्नुभएको होला। हामीले नबुझेको नपुजेको कुनै यस्तो दिन छैन। हामी कहिले गुम्बामा जान्छौँ, कहिले मन्दिर, कहिले चर्च, कहिले गिर्जाघर, कहिले हामी मस्जिदमा जान्छौँ, कहिले हामी विभिन्न देवी देवताको देवालयतिर जान्छौँ, कहिले हामी तीर्थ व्रत गर्छौँ। कसलाई सम्झनको लागि? त्यो सबै भगवानलाई सम्झनको लागि जान्छौँ। हामीलाई राम्रो होस् भनेर त्यो सङ्कल्पका साथमा हामी जाने गर्छौँ। तर भगवानले हामीलाई कति धेरै आशीर्वाद प्रदान गरिरहनु भएको होला, त्यो हामीले कहिल्यै बुझेको छैनौँ। कति धेरै हामीलाई आशीर्वाद दिइरहनु भएको होला, सेसे साङसाङ हामीलाई कति गरिरहनु भएको होला, कहिले हामीले त्यो बुझेको छैनौँ होला। हामीलाई कति धेरै आशीर्वाद भयो होला, कति आशीर्वाद अहिले भइरहेको छ, कति धेरै आशीर्वाद अबको दिनमा पनि हुनेछ। तर हामीले त्यो आशीर्वाद सही प्रकारले थापिरहेको छौँ त? सही प्रकारले हामीले त्यो आशीर्वादलाई लिइरहेको, ग्रहण गरिरहेको छौँ त? यदि छैनौँ भने ती सारा आशीर्वाद पोखिरहेको होला यति बेला। ती सारा आशीर्वादहरू हराइरहेको होला, चुहिरहेको होला, पोखिरहेको होला। ती सारा आशीर्वाद हामीले अब कसरी कलेक्ट गर्ने? हे भगवान, हजुरले दिनुभएको आशीर्वाद थाप्ने हाम्रो अञ्जुली भनेको, हाम्रो सामग्री भनेको हाम्रो प्रेमको हृदय हो, करुणा भावको हृदय हो। हामीसँग त्यो प्रेम नभएको कारणले, त्यो करुणा भाव नभएको कारणले भगवानको आशीर्वादहरू यत्रतत्र छरिरहेको होला। हाम्रो शिरमा पर्नुपर्ने, हाम्रो परिवारमा पर्नुपर्ने, हाम्रो समाजमा पर्नुपर्ने त्यो आशीर्वाद यसै पनि विलिन रहेको छ होला, हराइरहेको छ होला। हे भगवान, आज हजुरको आशीर्वाद, हजुरको सेसे साङसाङ भरपुर मात्रामा लिन सक्ने हाम्रो सबैजना हुन सक्नुहोस्। त्यो ज्ञान हजुरलाई आज भएको छ। त्यो ज्ञानलाई उपयोग गरेर सदा सर्वदा भगवानको आशीर्वाद हजुरले प्राप्त गर्न सक्नुभयो। हामी आज विश्व शान्ति पूजाको यो घडीमा छौँ। विश्व शान्तिको आज पूजा गरिरहँदाखेरि, यो विश्वमा शान्ति आओस् भनेर हामी पूजा गरिरहँदाखेरि कतै त्यो विश्व शान्तिको सबैभन्दा प्रमुख माध्यम भनेको कतै हामी होइन र? कतै म एकजना होइन के त? हजुरहरू प्रत्येकजना त्यो विश्व शान्तिको लागि टेवा पुर्याउने, टेवा पुर्याउन सक्ने एउटा माध्यम हजुरहरू म हो। त्यसैले आजको दिनदेखि विश्व शान्ति भनेको शान्ति अपेक्षा होइन, तर कर्म हो। हामीले कर्म गरेपछि मात्रै शान्ति हुन्छ। त्यसैले यो सारा अशान्ति हुनुको कारण पनि हामी आफै हौँ। हाम्रै कारणले यो विश्वमा अशान्ति भइरहेको छ। अब हाम्रै कारणले यो विश्वमा शान्ति आउनुपर्छ। त्यसैले हामी सबैजना प्रेमिलो हुनुपर्छ, प्रेमले भरिनुपर्छ। आफूले आफ्नो परिवारलाई प्रेम गर्नुपर्छ अनि समाजलाई प्रेम गर्न सकिन्छ। समाजलाई प्रेम गर्न सक्नेले राष्ट्रलाई प्रेम गर्न सक्छ अनि विश्वलाई प्रेम गर्न सक्छ। अनि यसरी शान्ति आउँछ। किनभने गुरु हजुरले भन्नुहुन्छ, शान्ति वृक्ष हो भने प्रेम चाहिँ जरा हो। हामीले शान्तिको अपेक्षा गर्छौँ, रुखको अपेक्षा गर्छौँ, तर प्रेम चाहिँ जरा हो। जरा चाहिँ बलियो हुनुपर्छ। त्यसैले हरेक हरेकको हृदयमा प्रेमको भावना, कम्पासनको भावना जागृत हुन सकोस् आजको पूजाले। हे भगवान, हामीले विश्व शान्तिको अपेक्षा गर्छौँ, तर हामी प्रत्येकजना भित्र हाम्रो हृदयमा शान्ति छ के त? शान्ति बाहिर खोज्छौँ, शान्ति भित्र हुन्छ। हाम्रो भित्र हृदयमा शान्ति छ के त? हाम्रो हृदयमा शान्ति छ भने त्यसपछि परिवारमा शान्ति आउँछ। परिवारमा शान्ति आएपछि अनि समाज, राष्ट्र हुँदै विश्वमा शान्ति आउँछ। तर त्योभन्दा पहिला हाम्रो हृदयमा प्रेमको भावना जागृत हुनुपर्छ। शान्ति आउनुभन्दा पहिला प्रेम आउनु जरुरी छ। त्यसैले यो विश्व शान्तिको पूजा गरिरहँदाखेरि हामीलाई यो कुराको आत्मबोध हुन सकोस् कि हामीभित्र प्रेम नभएको कारणले पो विश्वमा अशान्ति भइरहेको रहेछ। विश्वमा शान्ति आउनको लागि कहीँ न कहीँ हामीले पनि टेवा पुर्याउन सक्ने रहेछौँ, हामी पनि त्यसको द्योतक रहेछौँ भनेर हामीले गम्भीर रूपमा बुझेर आजैदेखि हामी प्रेमिलो बनेर, शान्तिमय बनेर अगाडि बढ्नेछौँ। र यसरी हामी विश्व शान्तिको आह्वान अरूलाई गर्नुभन्दा आफैले सुरु गर्नेछौँ। आजको यो विश्व शान्ति पूजाले हामी सबैको कल्याण मङ्गल हुन सकौँ अनि हामी मात्र होइन, तर सारा विश्व ब्रह्माण्डमा शान्ति आउन सकौँ। आज हामी दुःख हरण पूजामा छौँ। हामी सबैको दुःख हरण होस् भनिकन गम्भीर रूपमा हामी रहेका छौँ। मैले गहिराई रूपमा यो अन्तर्विन्ती भगवानलाई चढाइरहेको छु। हामी सबैको दुःख हटेर जान सकौँ, हरण भएर जान सकौँ। हामीलाई कहिले पनि त्यस्तो प्रकारको दुःखहरू नहोस्। हे भगवान, हामीले जसलाई दुःख भनेको छौँ, त्यो दुःख आफैमा दुःख होइन, तर आफूले आफूलाई दुखाउनु चाहिँ दुःख हो। हामीले त्यो दुःखलाई दुःखको रूपमा लियौँ अनि आफूलाई नै दुखायौँ, त्यसपछि हामी दुःखी भयौँ अनि दुःखले हामीलाई कहिल्यै छोडेन। तर यो कुराको इनलाइट आज हुन सकोस् यो पूजामा। हे भगवान, त्यो दुःख भनेको हाम्रो भावनासँग सम्बन्धित छ, हाम्रो चिन्तनसँग सम्बन्धित छ। त्यसैले जुन कुरालाई हामी दुःख मानिरहेको छौँ, त्यो कुरालाई यो सारा संसारको मान्छेले दुःख मानिरहेको छ के त? कि हामीले मात्रै त्यसलाई दुःख मानिरहेको छौँ, अर्कोले त्यसलाई दुःख मानिरहेको छ के त? छैन भने, हामीले मात्रै मानिरहेको छौँ भने आजदेखि हामी त्यो दुःखलाई दुःखको रूपमा होइन, तर साथीको रूपमा लिने गरौँ। हामीलाई आफ्नो आफन्तले छोडेर जान्छ, हाम्रो आफ्नो बाबा आमाले छोडेर जानुहुन्छ, आफूसँगै रहेको आफ्नो छोराछोरीले छोडेर जान्छ यो संसारबाट, अनि आफूसँगै सँगै रहेको आफ्नो श्रीमान श्रीमतीले पनि एक दिन छोडेर जान्छ। त्यो सारा कुराले हामीलाई एक दिन छोडेर जान्छ, तर दुःखले हामीलाई कहिल्यै छोड्दैन, कहिल्यै छोड्दैन। हामी जो कोही पनि छौँ, हामी।